नमस्ते, म नेतृ विक्रम भट्ट, सहयात्रा राष्ट्रका लागि युवाको कृषि विभाग प्रमुख। यति बेला विश्व कोरोना महामारीको चपेटमा परेको अवस्था छ र त्यो कोरोना महामारीले विश्वलाई मात्र होइन नेपाललाई पनि तहस नहस पारेको अवस्था छ। नेपालको अर्थतन्त्र तहस नहस पारेको अवस्था छ र यो अर्थतन्त्रलाई पुनर्जीवन दिनको लागि, यो अर्थतन्त्रलाई पुनर्स्थापित गर्नको लागि र कोरोना महामारीपछि विदेशबाट आउने लाखौँ लाख युवाहरूलाई कसरी व्यवस्थापन गर्ने त्यो चाहिँ चुनौती एकातिर छ भनेपछि अब जुन नेपालमा चाहिँ खाद्य सङ्कट निम्तिने जुन चाहिँ अवस्था छ त्यो खाद्य सङ्कटबाट हामीले कसरी जोगिने त्यो चाहिँ चुनौती अर्कोतिर छ। र यो चुनौतीका बीच एउटा सङ्गठनको चाहिँ जन्म भएको छ, जुन सङ्गठन युथ फर नेसन हो र युथ फर नेसन सहयात्रा राष्ट्रका लागि युवाले देशका सम्पूर्ण युवाहरूको नेतृत्व गर्दै ती चाहिँ सम्पूर्ण युवाहरूका सपना बटुलिराखेको अवस्था छ र ती सम्पूर्ण युवाहरूलाई कुनै न कुनै क्षेत्रमा संलग्न गराउने र अब सम्पूर्ण युवाहरूले देश बनाउनु पर्ने अवस्था आएको छ र सम्पूर्ण युवाहरूले उत्पादनसँग चाहिँ जोडिने अवस्था आएको छ र उत्पादनसँग सम्पूर्ण युवालाई जोडेर जुन चाहिँ अहिले जुन रेमिटेन्स 8 खर्ब जतिको जुन चाहिँ रेमिटेन्स भित्रिने ट्रेन्ड थियो विगतका साल वर्षहरूमा सालहरूमा र त्यो ट्रेन्ड अहिले भत्केको अवस्था छ र त्यो ट्रेन्डलाई त्यो जुन रेमिटेन्स छ त्यो रेमिटेन्सलाई प्रतिस्थापन कसरी गर्न सकिन्छ र नेपालमा चाहिँ कसरी त्यो इकोनोमी जेनेरेट गर्न सकिन्छ त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। र त्यो चाहिँ इकोनोमी जेनेरेट गर्नको लागि एक मात्र विकल्प हो एग्रिकल्चर सेक्टर, कृषि सेक्टर। र कृषि सेक्टरमा लाखौँ लाख युवाहरूलाई हामीले कसरी संलग्न गर्ने। अहिलेको कृषि क्षेत्रको अवस्था हेर्ने हो भनेपछि जीवन निर्वाहमुखी खेती प्रणालीमा चाहिँ कृषि क्षेत्रको अवस्था छ र त्यो जीवन निर्वाहमुखी कृषि प्रणालीलाई कसरी व्यवसायीकरण गर्ने, कसरी यान्त्रिकरण गर्ने त्यो चाहिँ चुनौती चाहिँ हामीसँग चाहिँ आएको अवस्था छ र त्यो चुनौती थपिएको अवस्था छ। र कोरोना महामारीले लाखौँ लाख युवाहरू भोकमरीले चाहिँ तडपिने अवस्था छ र त्यो भोकमरीलाई कसरी हामीले व्यवस्थापन गर्ने र समग्र चाहिँ देशलाई कसरी चाहिँ समुन्नत गर्ने, कसरी चाहिँ आर्थिक उन्नति गर्ने र कसरी देशलाई चाहिँ अगाडि बढाउने भन्ने कुराको चुनौती को बिचमा अब हामीले अहिलेको अवस्थामा आएर उत्पादनसँग चाहिँ जोडिनुपर्ने अवस्था छ र नेपाललाई चाहिँ आत्मनिर्भर बनाउने, नेपाललाई चाहिँ अर्ग्यानिक नेपाल बनाउने, नेपाललाई चाहिँ विश्वको चाहिँ अर्ग्यानिक राष्ट्र, पहिलो अर्ग्यानिक राष्ट्र घोषणा गर्ने तर्फ पनि हाम्रो युवाको टिम लागेको छ र युवाको टिमले सम्पूर्ण देशका सातवटै प्रदेशमा युवाको टिमहरू बनाइरहेको अवस्था छ र त्यो टिमहरूलाई चाहिँ एक्टिभ गरिरहेको अवस्था छ र त्यो टिमहरू प्रत्येक चाहिँ पालिका र पालिकादेखि चाहिँ ओडासम्म पनि हामीले चाहिँ युवाहरूलाई समेट्ने चाहिँ जमर्को गरेका छौँ। र युथ फर नेसनले युवा र चाहिँ राज्यको चाहिँ बिचको पुल भएर एउटा ब्रिज भएर काम गरिराखेको अवस्था छ र काम गर्ने हामीले जमर्को गरेका छौँ। र अहिले जुन एग्रिकल्चर सेक्टर छ त्यो एग्रिकल्चर सेक्टरमा हामीले कौशी खेती काठमाडौँमा चाहिँ सबभन्दा बढी तरकारी चाहिँ खपत हुने देशको चाहिँ क्षेत्र भनेको काठमाडौँ हो र काठमाडौँमा हामीले अब जुन त्यो भारतबाट आउने तरकारीहरू छ, भारतबाट आउने जुन फलफुलहरू छ त्यो तरकारी र फलफुलहरूलाई विस्थापित कसरी गर्ने र त्यो विस्थापित गर्नको लागि एउटा मात्रै विकल्प हो, प्रत्येक घर घरमा हामीले चाहिँ कौशी खेती गर्नुपर्छ। कौशी खेतीलाई चाहिँ रासायनिक मल रहित र अर्ग्यानिक चाहिँ कौशी खेतीलाई अर्ग्यानिकसँग चाहिँ जोड्नुपर्ने हुन्छ र त्यो अर्ग्यानिक कौशी खेती गर्नको निमित्त हामीले त्यो अभियान सञ्चालन गरेका छौँ। हामीले अर्ग्यानिक नेपाल आत्मनिर्भर अभियानको चाहिँ सञ्चालन गरेका छौँ र हामीले आत्मनिर्भर अभियान चाहिँ नि सञ्चालन गर्दै आइरहेका छौँ र त्यो सञ्चालनको क्रममा छ र सबै चाहिँ नि नेपालमा भएका सम्पूर्ण युवाहरू र विशेष गरी कृषि क्षेत्रमा लागेका र कृषि चाहिँ नि क्षेत्रको चाहिँ विज्ञता हासिल गरेका सम्पूर्ण युवाहरूलाई म हार्दिक अपिल के गर्न चाहन्छु भने अबको चाहिँ समय भनेको सबैले जुट्ने समय हो। सबैले चाहिँ एकताबद्ध भएर सहकार्य र सहायतामा लागेर देशको चाहिँ उत्पादन बढाउने र देशमा चाहिँ इकोनोमी जेनेरेट गर्नुपर्ने अवस्था आएको छ। र सम्पूर्ण युवाहरूलाई म यो मिडिया र मार्फत म हार्दिक अपिल गर्न चाहन्छु। र अब हामीले के गरिराखेको अवस्था छ भनेपछि हामीले विभिन्न ठाउँको अध्ययन र त्यहाँको चाहिने अनुसन्धान गरेका छौँ र कुन ठाउँमा के उत्पादन हुन्छ र कुन ठाउँमा के सम्भाव्यता छ त्यो हामीले अध्ययन गरेका छौँ। र नेपालको विभिन्न क्षेत्रहरूमा हामीले सुपर नर्सरी र त्यो सुपर नर्सरीबाट चाहिने बिरुवाहरू चाहिँ वृक्षारोपणका कार्यक्रमहरू पनि हामीले गरिराखेको अवस्था छ। र हामीले हिमाल पहाड तराईमा चाहिँ सुपर नर्सरी बनाउने र ती सुपर नर्सरीबाट चाहिँ सुपर नर्सरीहरूबाट वृक्षारोपण गर्ने र प्रत्येक चाहिँ व्यक्तिले, प्रत्येक चाहिँ समुदायले र प्रत्येक चाहिँ परिवारले अब खाली बस्नु पर्दैन र प्रत्येक परिवारले, प्रत्येक व्यक्तिले इकोनोमी जेनेरेट गर्नको लागि उत्पादन गर्नुपर्छ। र यदि हाम्रो चाहिँ देशको, हाम्रो चाहिँ राष्ट्रको यदि उत्पादन हुँदैन भनेपछि हाम्रो चाहिँ इकोनोमी, हाम्रो अर्थतन्त्र र हाम्रो आय स्रोत न्यून हुन्छ र त्यो आय स्रोत र अर्थतन्त्रलाई मजबुत पार्नको लागि इकोनोमी जेनेरेट गर्नुपर्ने हुन्छ। इकोनोमी जेनेरेट गर्नु को एउटा मात्रै विकल्प हो एग्रिकल्चर। र अब हामीले विभिन्न क्षेत्रका मान्छेहरूसँग कोअर्डिनेसन गरिराखेका छौँ र सरकारसँग कोअर्डिनेसन गरिराखेका छौँ, प्रदेश सरकारसँग कोअर्डिनेसन गरिराखेका छौँ, स्थानीय सरकारसँग कोअर्डिनेसन गरिराखेका छौँ। र अब सम्पूर्ण यो कोअर्डिनेसनको निचोड के निस्किन्छ त भनेपछि स्थानीय सरकारलाई सबल र सक्षम बनाउनुपर्छ, स्थानीय सरकारलाई जिम्मेवार बनाउनुपर्छ, कृषि क्षेत्रको लागि जिम्मेवार बनाउनुपर्छ र प्रत्येक चाहिँ पालिकामा हामीले एग्रिकल्चर एम्बुलेन्स र एग्रिकल्चर चाहिँ ब्याङ्कहरूको स्थापना गर्नुपर्ने हुन्छ। एग्रिकल्चर एम्बुलेन्स र एग्रिकल्चर जुन चाहिँ ब्याङ्कहरू छ र ती ब्याङ्कहरूले व्यवसाय गर्न चाहने कृषिमा चाहिँ आबद्ध जुन युवाहरू छ ती युवाहरूलाई भूमि, हाम्रो चाहिँ थुप्रै चाहिँ भूमिहरू चाहिँ बन्जर भूमि छ, खाली भूमिहरू छ, सिँचाइको व्यवस्था छैन र त्यस्ता भूमिहरूलाई हामीले अब उत्पादनसँग जोड्नुपर्ने हुन्छ र त्यस्ता भूमिहरूलाई स्थानीय सरकारले जिम्मा लिनुपर्छ। स्थानीय सरकारले त्यस भूमिबाट उत्पादन भएको उत्पादित वस्तुको बजारीकरणको जिम्मा लिनुपर्छ र स्थानीय सरकारले मल बिउको जिम्मेवारी लिनुपर्छ। स्थानीय सरकारले ती चाहिँ युवाहरूलाई र जुन चाहिँ गर्न चाहने युवाहरू छन्, जुन युवाहरू एक्टिभ युवाहरू छन्, ती युवाहरूलाई अनुदानको र सहुलियतपूर्ण चाहिँ ऋणको व्यवस्था गर्नुपर्ने अवस्था छ र स्थानीय सरकारलाई प्रदेश सरकार र केन्द्र सरकारले एउटा गाइडेन्सको काम गर्नुपर्ने अवस्था छ र प्रदेश सरकार स्थानीय सरकारले गाइडेन्स गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ र सम्पूर्ण देशमा भएका र विदेशबाट चाहिँ नेपालमा आउने सम्पूर्ण युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने पछि अबको चाहिँ फेज भनेको, अबको जुन चाहिँ युग भनेको र कोरोना पछिको जुन चरण छ त्यो चरण भनेको हामीले हाम्रो देशमा उत्पादन गर्नुपर्ने अवस्था छ र हामीले त्यो उत्पादनबाट देशको चाहिँ अर्थतन्त्र र देशको चाहिँ इकोनोमी जेनेरेट गर्नुपर्ने अवस्था छ र त्यसका लागि सबैले एकताबद्ध हुनु आवश्यक छ, सबैले चाहिँ एक भएर उत्पादनमा चाहिँ लाग्नुपर्ने आवश्यकता छ। र अहिले नेपाल सरकारले बजेट बनाइराखेको अवस्था छ र त्यो चाहिँ बजेटमा कृषि क्षेत्रलाई प्रमुख स्थानमा राख्नुपर्ने आवश्यकता छ। र किन भनेपछि यति बेला हामीले कृषि क्षेत्रलाई प्रमुख स्थानमा राखेनौँ र यति क्षेत्र अहिलेको चाहिँ अवस्थामा कृषि क्षेत्रको चाहिँ उत्पादन चाहिँ लकडाउनको कारणले गर्दाखेरि आफ्नो बारीमा नै चाहिँ सड्ने अवस्था आएको छ, लथालिङ्ग अवस्था छ र त्यो जुन सडेको जुन लगानी छ हैन, त्यसलाई पनि हामीले पुनर्स्थापित गर्नुपर्नेछ र त्यो पुनर्स्थापित गर्नको लागि पुनर्स्थापना प्याकेज ल्याउनु पर्नेछ र त्यो पुनर्स्थापना प्याकेजबाट जुन मारमा परेको चाहिँ कृषक वर्ग छ, मारमा परेका जुन व्यवसायीहरू छन्, कृषिसँग सम्बन्धित व्यवसायीहरू छन्, ती चाहिँ व्यवसायीहरूलाई अलिकति भए पनि पुनरुत्थानको र अलिकति भए पनि सहुलियतको सास फेर्न सक्नेछन्। र यसका लागि म केन्द्र सरकार र प्रदेश सरकारसँग विशेष आग्रह गर्न चाहन्छु कि उत्थानको लागि र पुनर्स्थापना प्याकेज चाहिँ आओस् र पुनर्स्थापना प्याकेजले ती न्यून आय स्रोत भएका किसानहरूको लागि र साना चाहिने किसानहरूको लागि एउटा खालको इनर्जी चाहिने प्रोड्युस गरोस् र यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।